ओहो, यहाँ ढुङ्गा छाप्ने काम भएको छ साथीहरू। यहाँ अहिले आउँदै गर्दाखेरि चाहिँ पुरै माथिबाट चाहिँ यसरी झरेर यो पुर्ने काम यति बेला गरेको रहेछ साथीहरू। पहिरो आएको छ जगमा, लेभलिङ बनाइवरी चाहिँ उहाँहरूले अनि बिछ्याएर चाहिँ हेर्नु त बालुवा पनि धेरै नै ल्याइसक्नु भएको छ। यहाँ तल रहेछ, मैले अहिले पो देख्दैछु यो पनि है। यो पानी छिरेको देखिन्छ साथीहरू। अहिले काटिसक्नु है अहिले यो?
हजुर।
ल हेर्नुहोस् साथीहरू, यति बेला आज मात्रै उहाँले काट्नु भएको यो ढुङ्गा हो।
यो आज काटेको।
ल यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, श्रमदाताले चालेको यो बालुवा जुन छ, यो बालुवा यति बेला यो पानी छिरेको देखिन्छ साथीहरू। धेरै श्रमदाताहरूले चाहिँ नि यति बेला यो बालुवालाई चाल्नको लागि चाहिँ मेहनत गर्नुभएको थियो है। त्यो मेहनत यो झन्डै झन्डै के देखिन्छ भनेदेखि एकै छाक देखिन्छ, किनभने दिनदिनै बाढी आउन थालेको छ। यहाँ बाढी छिरिसकेको छ साथीहरू यो होइन। यति धेरै श्रमदाताले मेहनत गर्नुभएको छ नि यो बालुवा चाल्नको लागि चाहिँ होइन। तर यो म्यानेजमेन्ट पाटोमा चाहिँ अलिकति निकै नै कमजोरी देखियो। यो चालेका बालुवाहरूलाई चाहिँ हामीले खोलाबाट मासतिर निकाल्न सकेको भएदेखि समयमै यहाँ थुप्रै बालुवाहरू थिए, ती बालुवाहरू चाहिँ बगाउँदैन थियो होला साथीहरू होइन। ल हेर्नुहोस् त, केही बालुवालाई चाहिँ नि त्यो यसरी यहाँ प्याक गर्न चाहिँ खोजिएको चाहिँ छ होइन। तर तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो चाहिने बालुवा, यी चाहिने बालुवाहरू चाहिँ अब एकैचोटि यहाँ यो खोला बढेर आउने बित्तिकै चाहिँ नि त्यो बालुवालाई स्वाट्टै लिएर गइहाल्छ होइन। र 4 दिन 5 दिन सयौँ सङ्ख्यामा श्रमदाताहरूले गरेका कामहरू एकै छाक हुन्छ साथीहरू है। निकै नै बगाएर लगेको पनि रहेछ, किनभने तपाईँहरूले तल देख्न सक्नुहुनेछ होइन, यहाँदेखि यो बगाएर यसरी यहाँ पुर्याएको अवस्था पनि रहेछ खोला बढेर साथीहरू। यस्तो छ है साथीहरू, यति धेरै बालुवा चालिएको छ होइन। दिनदिनै पानी परिरहेको अवस्था छ। पानीले पर्ने बित्तिकै चाहिँ नि खोला बढ्छ, खोला बढ्ने बित्तिकै यो लिएर जान्छ साथीहरू। पारी फाउन्डेसनको काम धमाधम। यति बेला हामी वारीपट्टि आइपुगेका छौँ, जहाँ केही दिन अगाडि मात्रै फाउन्डेसनको जग उठाउने काम सुरुवात गरिएको थियो। ओहो, ल दाजु नमस्कार है।
नमस्कार।
नमस्कार। यहाँ चाहिँ खास के हुँदैछ दाजु?
यहाँ चाहिँ झोलुङ्गे पुल हुँदैछ।
मतलब यो ढुङ्गा काट्ने चाहिँ
यो लट्ठाहरूको रोक्नको लागि, वाल बनाउनुको लागि।
वाल बनाउनुको लागि है।
हजुर।
ओहो, भनेपछि यो ढुङ्गा यसरी काट्नुपर्ने रहेछ है।
हजुर, ढुङ्गा त एकदम राम्रो ढङ्गले काट्नुपर्ने रहेछ। एकदम कटुवा बनाउनु भनेर भनेको छ इन्जिनियरले।
हजुर हजुर। ओहो, काटिँदैछ दाजु?
त्यही भएर अब। हजुर।
काटिँदैछ?
काटिँदैछ।
यो अहिले काटिसक्नु है अहिले यो?
हजुर।
ल हेर्नुहोस् साथीहरू, यति बेला आज मात्रै उहाँले काट्नु भएको यो ढुङ्गा हो।
यो आज काटेको।
ढुङ्गा काट्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ साथी। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो उत्तरपट्टिको भागमा रहेको झोलुङ्गे पुलको काठादुम्लिङ गाउँपट्टिको झोलुङ्गे पुलको चाहिँ नि जगमा यति बेला हामी छौँ भने श्रमदाताहरूले यति धेरै ढुङ्गा चाहिँ नि यो खोलाबाट चाहिँ उहाँहरूले उठाउन सफल हुनुभएको छ भने पारिपट्टि पनि धमाधम कहाँ हुँदैछ तपाईँहरूले देख्न सक्नुहुनेछ। भट्टाभट भट्टाभट काम हुने देखिरहेका छौँ। र साथीहरू, अस्ति भर्खरै मात्रै यहाँ चाहिँ नि जगको लागि पनि तयारी भइसकेको थियो साथीहरू। ओहो, यहाँ ढुङ्गा छाप्ने काम भएको छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गा छाप्ने काम भने। ओहो, यहाँ त अनि पुरै लडेर आएछ नि त यार, माथिबाट झ्याप्पै यसरी चाहिँ नि यो भित्ता चाहिँ लडेर आएको छ साथीहरू। यो जग्गै पुरिदिएको रहेछ नि, आम्मामा, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है ल। अहिले चाहिँ साथीहरू ठ्याक्कै हामी चाहिँ यो उत्तरपट्टिको दार्चुला पुलको जगमा यति बेला हामी छौँ भनेदेखि यो सबै जग क्लियर गरिसकिएको थियो, तर अहिले आउँदै गर्दाखेरि चाहिँ पुरै माथिबाट चाहिँ यसरी झरेर यो पुर्ने काम यति बेला गरेको रहेछ साथीहरू। यो तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु भनेदेखि यतापट्टिको सकुशल छ, यो चाहिँ अलिकति पुरै जगमा चाहिँ ढुङ्गा माथिबाट चाहिँ पहिरो आएको छ, जगमा पहिरो आएको छ। यसरी श्रमदाताले ढुङ्गा ल्याउने काम पनि गरिसक्नु भएको रहेछ। यो चाहिँ विशेष गरेर गएका अहिले गइसक्नु भएको छ हाम्रो श्रमदाताहरू, उहाँहरूले नै सबै काम गर्नुभएको है ल। अहिले यो पूर्वबाट 72जना, पूर्व पश्चिम विभिन्न ठाउँहरूबाट चाहिँ 72जना श्रमदाताहरू जसरी प्रसाद राईको अगुवाईमा चाहिँ आउनुभएको थियो, उहाँहरूले काम त एकदमै गर्नुभएको, काम धेरै नै गर्नुभएको, तर मिस्त्री चाहिँ समयमा यहाँ म्यानेजमेन्ट, यहाँ निर्माण समितिले यहाँ ल्याउन नसक्दाखेरि चाहिँ यति बेला यो काम थाती रहिराखेको अवस्था छ होइन, काम अगाडि बढ्न सकेको छैन। तर श्रमदाताले गर्न सक्ने काम चाहिँ सबै नै गरेको छ। हेर्नुहोस् त, यहाँ गिटी ल्याउन भएको छैन कि, यहाँ बालुवा ल्याउने काम भएको छैन कि, यति बेला यो बिछ्याउने काम भएको छैन कि, ढुङ्गा ल्याउने काम भएको छैन, यी सब यावत जग खन्ने काम भएको छैन कि। हेर्नुहोस् त, यति धेरै ढुङ्गा, अनि पारिपट्टि फेरि तपाईँको बालुवा चाल्नेदेखि लिएर हरेक कुरा, अनि पारिपट्टि यत्रो रक छ, यो रक हो, यो रकलाई चाहिँ तपाईँको फुटाउने कामदेखि लिएर हरेक कुरा यति धेरै गरेर जानुभएको छ होइन। तर मात्रै यहाँनिर चाहिँ स्किल मेन पावर जो चाहिँ यो जगहरूलाई उठाउनको लागि चाहिँ नि स्किल मेन पावरहरू छन् नि, मिस्त्री भनौँ न नेपालीमा होइन, मिस्त्री जान्ने मिस्त्री चाहिँ यति बेला यहाँ आइपुगेको अवस्था छैन साथीहरू, अहिलेसम्म आइपुगेको छैन। लिन गइएको छ भन्ने खालको कुरा त छ, तर अब कति बेला आउने हो, कहिले आउने हो, मैले यो बार बार उठाइराखेको छु। किनभने श्रमदाताहरू आइसकेपछि काम भट्टाभट होस् न, आउटपुट पनि निस्कियोस् क्या। ढुङ्गा कलेक्सन गर्ने मात्र ठुलो कुरो होइन, गिटी कुट्ने मात्र त्यो त भइहाल्छ होइन, सँगसँगै यो काम पनि अगाडि बढोस् भन्ने हिसाब हाम्रो साथी हो होइन। तर अहिलेसम्म मिस्त्री आउने छाँटकाट छैन साथीहरू। अहिले बरु माथिबाट पहिरो आएर चाहिँ हाम्रो फाउन्डेसनहरू पुर्ने काम भइसकेको रहेछ साथीहरू। ल हेर्नुहोस् त, बालुवा पनि उहाँहरूले यति धेरै बालुवा यो फाउन्डेसन खनिवरी होइन, यो लेभलिङ बनाइवरी चाहिँ उहाँहरूले अनि बिछ्याएर चाहिँ हेर्नु त बालुवा पनि धेरै नै ल्याइसक्नु भएको छ यहाँ, यति धेरै ल्याइसक्नु भएको छ होइन। तर मिस्त्री आइपुग्नु भएको छैन अहिले भने चाहिँ यहाँ स्थानीय हाम्रो मिस्त्री हुनुहुन्छ दाजु, दाजुको नाम
केदार राउत।
केदार राउत दाजु हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ। अहिले उहाँले चाहिँ यो ढुङ्गालाई चाहिँ नि यति बेला काट्ने काम, कटान गर्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ। स्थानीय हुनुहुन्छ दाजु। दाजु आज बिहानैदेखि है दाजु?
हजुर।
आजदेखि सुरुवात। मिस्त्री कहिलेसम्म आउने भन्ने कुरा छ, केही जानकारी भयो दाजु तपाईँलाई?
त्यसको मिस्त्री आउँछ नआउने त त्यो जानकारी त भएन मलाई।
हजुर।
तर म चाहिँ नि आएको छु।
तपाईँ चाहिँ आउनुभयो है।
हजुर।
अब हेर्नु न, यहाँ मिस्त्री ढिलो भएको कारणले गर्दाखेरि होइन, अस्तिदेखि सुरुवात हुनुपर्ने हजुरले पूजा गर्नुभएको थियो नि।
हजुर।
त्यही बेलादेखि सुरु गर्नुपर्ने है,
त्यो दिनदेखि हुनुपर्ने थियो, तर अलि मेरो पनि आफ्नै काम परेर अन्त जानु पर्यो।
होइन, अरू ल्याउनु पर्थ्यो होइन।
अरू मिस्त्री खोज्नु गएको मान्छे आफू नै आएको छैन, त्यही भएर अलि
खास त मिस्त्री त पहिल्यै तयार पार्नुपर्ने हो नि त, अगाडि नै फिट गर्नुपर्ने हो।
मिस्त्रीलाई त अगाडि नै फिट गर्नुपर्ने हो मिस्त्री।
त्यो चाहिँ अलिक कमजोरी भयो भन्ने मलाई लागिराखेको छ हजुर, होइन?
हजुर हजुर हजुर,
ओहो ल,
साइटमा त मिस्त्रीले हुनु अनिवार्य हुन्छ।
अब त भक्काभक मिस्त्रीको काम छ नि त होइन?
हजुर, मिस्त्रीको काम छ, मिस्त्रीकै काम छ अब।
हो कि होइन भन्नुहोस् त दाजु? अब त मिस्त्रीको काम छ, भट्टाभट मिस्त्रीले चाहिँ नि काम गर्ने हो भनेदेखि यति बेला यो काम जुन चाहिँ झोलङ्गे पुलको संरचनाको छिट्टै नै तीव्रता लिने होइन, काम अगाडि बढ्ने देखिन्छ। तर साथीहरू अब के भन्ने होइन, मिस्त्री अहिलेसम्म पनि आएको छैन, बडो विडम्बना लाग्छ होइन। ल है सो साथीहरू, उहाँहरूले यति बेला यो बालुवा गिट्टी र सबै तयार पारिदिइसक्नु भएको छ। तर साथीहरू अहिलेसम्म मिस्त्री आएको छैन। साथीहरू यति बेला हामी यो माथिल्लो दुम्लिङ काठा दुम्लिङमा छौँ र अहिले बन्दै गरेको काठा दुम्लिङको पुल चाहिँ यो माथि नै हो, निकै माथि छ है। काठा दुम्लिङ पनि यो निकै माथि पर्दछ। अहिले म पुच्छारमा छु। अहिले यो तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो गुराँसहरू फुलेर सबै ओइलिसकेका छन् भनेदेखि मैले खास देखाउन खोजेको चाहिँ के दृश्य छ भनेदेखि यो काठा दुम्लिङ खोलामा बन्दै गरेको पुल र यो काठा दुम्लिङ तलतिर बनाइएको छ 100 मिटर तल पुल भन्ने खालको कुरा जुन आएको थियो नि होइन, हर्क साम्पाङले त्यति नजिकै पुल बनाउँदैछ अरे भन्ने खालको कुरा दार्चुलाका माननीयज्यूले नै पनि भन्नुभएको थियो होइन। यति बेला यो डिस्टेन्सको बारेमा थोरै जानकारी गराउँदैछु मैले। यहाँदेखि देखिन्छ काठा दुम्लिङको पुच्छारदेखि अर्को पुल यहाँ छ, हेर्नुहोस् त ल, तल रहेछ। मैले अहिले पो देख्दैछु यो पनि है, निकै तल रहेछ, हेर्नुहोस् है ल, यो तलै छ। यो तपाईँहरूलाई थाहा पाउनुहुन्छ यो कति टाढो छ भन्ने कुरा होइन। अहिले चाहिँ ठ्याक्कै म काठा दुम्लिङको पुच्छारमा छु, माथिल्लो दुम्लिङको पुच्छारमा छु साथीहरू होइन। अब यहाँका मान्छेहरू चाहिँ गाउँ छ यता, अनि पारी जानको लागि चाहिँ यसरी परको त्यो भिरको फेद हुँदै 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 गएर चाहिँ यसरी चाहिँ तल गएर चाहिँ पुल तर्नुपर्ने अवस्था रहेछ। हेर्नुहोस् है साथीहरू, पुल तर्नुपर्ने अवस्था रहेछ। अनि चाहिँ फेरि यो माथिको गाउँमा आउनुपर्ने, यो माथि आउनुपर्ने होइन। यस्तो अवस्था रहेछ साथीहरू होइन। हामीले यो तपाईँहरूलाई भिडियो हेरिसकेपछि के बुझ्नु पर्यो भनेदेखि यो पुल चाहिँ 100 मिटरमा छैन है, यो निकै नै तल छ। यहाँका स्थानीयले कति भन्नुभएको छ होइन, त्यो पुल हामीलाई तलको लागि हुनसक्छ तर माथि काठा दुम्लीको लागि हुन सक्दैन होइन, टाढा पर्छ, धेरै दूर पर्छ भनेर भनी पनि राख्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ यो ठाउँमा जहाँ काठा दुम्लिङमा पुल बनाउनको लागि अत्यन्तै आवश्यकता छ भन्ने खालको चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो, यति चाहिँ बुझ्नु पर्यो होइन। तपाईँलाई अहिले हामीले देखायौँ नि होइन, कति तल छ झोलङ्गे पुल, गाउँ माथि छ अनि तल तल गाउँदेखि फेरि माथि आउनुपर्ने अवस्था छ होइन साथीहरू होइन। यहाँका स्थानीय निकै पीडित छन्, तुइनमा हिँड्नुपर्ने बाध्यता छ। यो खोला, यो हेर्नुहोस् त अहिले यति बेला पनि कत्रो खोला छ। उहाँहरूले यस्तो ठाउँ ठाउँमा काठको पुल लगाएर हिँड्नु हुँदो रहेछ होइन, काठको पुल थाप्नु हुँदो रहेछ। अनि टेम्पोररी, अब यो कुन बेला बाढी आउँछ र लगिदिन्छ त्यो थाहा छैन, यस्तो काठको पुल बनाउनु हुँदो रहेछ। यो विशेष गरेर हामी यो नहर देखिरहेका छौँ, यो भनेको चाहिँ बिचरा विशेष गरेर चाहिँ घट्टा तल प्रयोग गरिँदो रहेछ अनि त्यहीँबाट चाहिँ बिजुली पनि उत्पादन गरिने रहेछ साथीहरू। त्यसको लागि चाहिँ यो बनाइएको संरचना।
मैले अहिले यति नै तपाईँहरूलाई जानकारी गराएँ होइन, किनभने यसरी तपाईँहरूलाई म जानकारी गरौँ। माथि छ हेर्नुहोस् त, काठा दुम्लिङ कहाँ छ होइन, पुल बन्दैछ यो माथि। त्यसले गर्दाखेरि अति आवश्यक ठाउँमा चाहिँ यो दार्चुलाको दुम्लिङको पनि माथिल्लो दुम्लिङमा चाहिँ पुल बनिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जुन अहिले यहाँ यो छाँगाको माथि सुकेको रुख जस्तो देख्दैछौँ, त्यो चाहिँ के हो खास दाजु?
त्यो सल्लो हो।
यो सल्लो हो, यो छाँगाको माथि छ नि, यो सल्लो हो दाजु।
हजुर, सल्लो।
कसरी सुक्यो त त्यति धेरै सल्लो?
त्यो एकचोटि खडेरी परेको थियो, त्यो बेलामा अचानक आगो लागेर त्यो सबै नष्ट भएको छ, जङ्गल पुरै नष्ट भयो।
यो हालसालै हो कि धेरै वर्ष अगाडि?
होइन, 25-26 वर्ष अगाडिको कुरा हो।
25-26 वर्ष अगाडिको कुरा तपाईँलाई याद छ?
अगाडिको कुरा। याद छ।
ठुलो आगो लागेको थियो,
ठुलो पुरै जङ्गल माथिसम्म
खरेडी लागेको थियो।
हजुर।
खरेडी लाग्दाखेरि त्यति बेला आगो लाग्यो, आगो लाग्दा त्यो सबै मऱ्यो, तर अरू त मरेको छैन त दाजु, त्यहाँ
हजुर, सबै मऱ्यो। त्यो नयाँ उम्रेका हुन्।
नयाँ उम्रेको हो भनेपछि त्यो पुरै सुकेको छ,
हजुर। जुन साना साना छन् नि ती नयाँ उम्रेको हो, जुन ठुला ठुला योभन्दा ठुला ठुला रुखहरू त ढलेर फेरि सिद्धिसकेको छ।
ढलेर झरिसके। अहिलेसम्म यो सल्लाहको रुख पनि यति दह्रो हुन्छ,
डर हुन्छ।
दह्रो हुन्छ नि है
एकदम। यहाँ घरमा लगाउने काठ त्यसैको बनाउँछन्।
त्यसैको।
त्यसै।
ओहो, ल हेर्नुहोस् त, यहाँ दाजुले भन्दै हुनुहुन्छ, स्थानीय दाजुले, 20-25 वर्ष अगाडि चाहिँ नै भयङ्कर खरेडी गएको थियो, त्यति बेला लागेको आगो हो यो। लाग्दाखेरि त्यति बेला मरेका यो चाहिँ सल्लाहको रुख रहेछ, सुकेको सल्लाह रहेछ यो, धेरै वर्ष अगाडिको। अहिले हामी देख्न सक्छौँ यो थाङ्ग्रा जस्तो ठिङ्रिङ्गै मात्रै छ, बाँकी चाहिँ सबै पछि उम्रेका रहेछन्। तर अन्य यता त लागेन रहेछ त दाजु फेरि।
त्यहाँ एउटा खोला छ, त्यो खोलामा पानी छ, त्यो पानी भएर आगो यता आउनु सक्यो।
एक त खोला छ, खोलादेखि चाहिँ यता पानी आउन सकेन।
त्यहाँ पानी छ, पानी भएर ऊ यता आउनु, यता पनि खोला छ, त्यहाँ पनि यता पनि आउनु सक्यो, त्यो भेग मात्रै आएको।
ओहो, सकेन, त्यही भेग मात्रै गयो है। बाफ्रे बाफ्रे, ल एउटा इतिहास हो यो साथीहरू होइन, मैले हेर्ने मौका पाएँ। अस्तिदेखि के हो के हो भनेर भन्थे साथीहरू होइन, तपाईँलाई अझ यहाँ देखाउँछु होइन। यस्तो छ हेर्नुहोस् है ल,